नमस्कार,
नमस्कार, एनआरएन न्युज बुलेटिनमा स्वागत छ। म चन्दा।
म राजु।
यस बुलेटिनका मुख्य खबरहरू। संविधान सभाको म्याद थप्ने गृह कार्यमा प्रधानमन्त्री जुटेको प्रमुख राजनीतिक सल्लाहकारको खुलासा।
जातीय पहिचानको विरोध गर्नेको प्रतिकार गर्न प्रचण्डको आह्वान। संघीयता विरोधीहरूले सडक कब्जा गर्ने दुस्साहस गरेको प्रचण्डको टिप्पणी।
अखण्ड सुदूरपश्चिम आन्दोलन समितिद्वारा माग सम्बोधन गर्न सक्ने हैसियत वार्ता टोलीसँग नभएको भन्दै वार्ता नगर्ने उद्घोष।
टोरन्टो लगायत विश्वभरिका विभिन्न देशमा 2556औं बुद्ध जयन्ती भलिबल प्रतियोगिता सम्पन्न।
विश्व साइकल यात्री सौरभको 47औं राष्ट्र भ्रमण ओमानमा।
ACC U16 elite cup क्रिकेटको उपाधि जित्ने नेपालको सपना अधुरै, मलेसियाद्वारा नेपाल 1 विकेटले पराजित।
र नायिका करिश्मा मानन्धर अब नेगेटिभ भूमिकामा। अब समाचार विस्तारमा। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई संविधान सभाको म्याद थप्ने गृह कार्यमा जुटेको प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार देवेन्द्र पौडेलले बताउनु भएको छ। पौडेलले संविधान सभाको म्याद थपेर भए पनि संविधान जारी गर्ने स्पष्ट पार्दै कानुनी जटिलता मिलाएर भए पनि संविधान सभाको म्याद थपिने बताउनुभयो। राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उनले संविधान जारी नभई संविधान सभा विघटन हुन नसक्ने ठोक्का गर्दै संविधान सभाको म्याद नथपिए मुलुक भयंकर अराजकतामा फस्ने चेतावनी समेत दिएका छन्। उपयुक्त विकल्प बिना संविधान सभा विघटन हुन दिन हुँदैन, त्यसैले प्रधानमन्त्री भट्टराई पनि संविधान जारी नभई संविधान सभा विघटन हुन नदिने पक्षमा रहेको पौडेलको तर्क छ।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले जातीय पहिचानको विरोध गर्नेहरूको प्रतिकार गर्न आदिवासी जनजातिहरूलाई आह्वान गर्नुभएको छ। आइतबार आफ्नै निवासमा धरनामा बसेका आदिवासी जनजातिका नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै दाहालले सङ्घीयता विरोधीहरूले सडक कब्जा गर्न खोजेको भन्दै शान्तिपूर्ण ढङ्गले प्रतिवादमा उत्रन आह्वान गर्नुभयो। अध्यक्ष दाहालले सङ्घीयता हुनुहुँदैन, जनता सडकमा आइसके भनेर दलहरूबीच वार्तामा पहिचान मेट्ने प्रयास भइरहेको भन्दै उहाँले वार्तामा एक्लै लड्न आफूलाई गाह्रो भएको बताउनुभयो।
2556 बुद्ध जयन्ती विशाल टोरोन्टोको सहरमा शान्ति पदयात्रा र भलिबल प्रतियोगिता सहित भव्य रूपमा गत आइतबार मनाइयो। टोरोन्टोको डन्डास चोकमा उपस्थित पदयात्रीहरू शान्ति, माया तथा अहिंसाका प्रतीक भगवान बुद्ध लेखेको ब्यानर सहित पदयात्रा सुरु भएको थियो। बुद्धको जन्मस्थल नेपाल लेखेको टी-सर्ट लगाएका पदयात्रीहरूको जुलुस करिब 1 घण्टापछि विलियम्स पार्क पुगी विचार गोष्ठीमा परिणत भएको थियो। आयोजक सदस्य डाक्टर तुलसी धरेलद्वारा सञ्चालित सो विचार गोष्ठीमा कार्यक्रम संयोजक चन्द्र राईले सहभागीहरूलाई स्वागत गर्दै कार्यक्रममाथि प्रकाशन पार्नुभएको थियो। कार्यक्रमको अर्को भागमा आयोजक सदस्य अञ्जनी भट्टराईले बल फाँकेर भलिबल प्रतियोगिताको सुरुवात गर्नुभएको थियो। अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक खेलको फाइनलमा बागलुङ सेवा समाज क्यानाडाको टिमले लालीगुराँस टिम मिसिसागालाई पराजित गर्दै विजय हासिल गरेको थियो। हामीलाई प्राप्त समाचार अनुसार Korea, Japan, America, Oman, Hong Kong लगायतका देशमा पनि बुद्ध जयन्ती मनाइएको छ।
साउदी अरबमा नेपालीहरू ठगिने क्रम जारी छ। ठगीका विभिन्न स्वरूप छन्। कामदारहरूबाट चर्को शुल्क लिनु, एउटा कम्पनी भनेर अर्कैमा पठाउनु, भनेको काम र तलब सुविधा नदिनु अब सामान्य हुन थाल्यो। यस्तै धोका, ठगी र शोषणका कारण अहिले थुप्रै नेपाली कामदारहरू साउदी अरबमा रोजगारदाता छोडेर भागेका छन्।
सुमन लामा भन्नेले तपाईँ जिसिसी लाइनमा भएको मान्छे हो, तपाईँको क्याटेगोरी त्यसमा होइन, मेरो मेन पावर सुमन लामा भन्नेले तपाईँ जिसिसी लाइनमा भएको मान्छे हो, तपाईँको क्याटेगोरी त्यसमा होइन, मेरो मेन पावर फस्दैछ, त्यसकारण तपाईँलाई म उद्धार गर्छु।
यसै क्रममा रोजगारीकै सिलसिलामा मोरङ डाँडी हाटका होमनाथ बास्कोटा म्यान पावर कम्पनीको यस्तै ठगीमा परे। पहिले पनि साउदी र कतारमा काम गरिसकेका र कतारको ड्राइभिङ लाइसेन्स समेत भएका यिनलाई साउदी अरबको कतिफमा 1.5 महिना अघि ड्राइभर नै भनेर 1100 रियाल तलब, 8 घण्टा ड्युटी, ओभरटाइम, बोनस लगायतका सुविधा देखाउँदै डाल्पा कम्पनीमा भनी पठाइएको थियो।
मेरो मान्छे 1000 लिएर आउँछ, 1000 लिएर आएर टिकट काटिदिन्छ, टिकट हुन्छ भन्यो। त्यसपछि आधी घन्टा पनि नबित्दैकन साउदीबाट आएर 1000 होइन मेरो 5000 खर्च भएको छ।
बास्कोटासँग पनि अन्य ठग कम्पनीले दुईवटा करारनामा बनाइयो।
सबले मागौँ, हामी फस्न पनि सक्छौँ भन्दाखेरि कपिल मेन पावरको डाइरेक्टरका छोरा विकास र मार्केटिङ म्यानेजर सुमन लामा भन्नेले चाहिँ कपिल मेन पावरको आफ्नो घर हो यो मेन पावर ठग्ने चोर्ने ढाँट्ने होइन, यो मेन पावर यहाँदेखि सरेर कहीँ पनि जाँदैन, त्यसकारण तपाईँहरूलाई कुनै पनि यो पैसाको रिसिभ हामी दिन सक्दिनौँ, किनभने गभर्मेन्टले 75-70 हजार मात्रै तिर्नु भनेको छ, तर हाम्रो पार्टीले चाहिँ कमिसन बेसी मागेको कारणले हजुरहरूसँग हात जोडेर भन्छु, हामी यो पैसाको।
यहाँ साउदीमा उहाँहरूको पार्टी भनेको रहेछ के अन्दाज तपाईँलाई थाहा जानकारी छ?
साले मोहम्मद के भन्ने एउटा अरबी साउदी नै रहेछ, उनले चाहिँ त्यति पैसा बेसी लिएको कारणले त्यो भिसा चाहिँ कपिल मेन पावरलाई बेचेको।
साउदी नै हो। उसले चाहिँ कसलाई बेचेको थियो? कपिल म्यान पावरको आफ्नो कोही यहाँ प्रतिनिधि हुनुहुन्छ साउदीमा?
मलाई उहाँको प्रतिनिधि कोही पनि थाहा भएन।
अनि तपाईँलाई चाहिँ बिहान मसँग फोनमा कुरा हुँदा यहाँ 1000 रियाल लिएर त्यो मान्छे यहाँ तपाईँकोमा आउँदैछ, तपाईँको उद्धार गर्न भन्नुभयो नि त।
त्यो मलाई कपिल मेन पावरका डाइरेक्टरको छोरा विकास गुरुङ, उहाँले चाहिँ जो म काम गर्ने कम्पनीमा पहिले मैले एक दुईचोटि उहाँलाई रिक्वेस्ट गरेँ, विकास सर मेरो गल्ती भयो, तपाईँहरूले गलत भनेको ठाउँमा भन्दाखेरि उहाँले कागजपत्र सबै हेर्दाखेरि हो हाम्रो गल्ती भएछ, मेरो होइन, यहाँ काम गर्ने कर्मचारीको गल्ती गर्दैछन् यो सुमन लामा भन्नेले, तपाईँ जिसिसी लाइसेन्स भएको मान्छे हो, तपाईँको क्याटेगोरी त्यसमा होइन, मेरो मेन पावर पनि फस्दैछ, त्यसकारण तपाईँलाई म उद्धार गर्छु, लिएर आउँछु भन्नुभयो।
हजुर।
आउने बित्तिकै मैले 7 दिन कम्पनीमा काम गरिनँ। त्यसपछि उहाँले कम्पनीसँग वार्ता गरेर मेरो मान्छेसँग अभिभावकसँग उहाँले वार्ता गरेर 1 महिनामा तेरो छोरो झिकाउँछु भनेर उहाँले मलाई प्रतिबद्धता जनाएको कारणले मैले काम गरेँ। लास्टमा उहाँले चाहिँ हिजो 1 बजे यहाँको साउदीको टाइम 1 बजे तेरो कम्पनीको मालिकसँग मैले भनिदिइसकेको छु, मेरो मान्छे 1000 लिएर आउँछ, तेरो फ्लाइट हुन्छ, 1000 रियल आएर टिकट काटिदिन्छ, तेरो फ्लाइट हुन्छ भनौँ।
1000 रियाल।
त्यसपछि आधी घन्टा पनि नबित्दैकन साउदी मलाई आएर 1000 होइन मेरो 5000 खर्च भएको छ, 5000 रियल खर्च भएको छ, त्यो 5000 नदिन्जेलसम्म 3 दिनभित्र दिन भने तँलाई सिधा मारिदिन्छु भन्दै मलाई गाडीमा लिएर खजुर घारीमा लगेर लात्त लात्तले कुट्यो।
5000 रियाल खर्च भएको।
त्यो दृश्य त उहाँले पनि देख्नुभएको छ।
आफ्नो उद्धारका लागि बास्कोटाले नेपाली दूतावास रियादमा फोन गरे। नेपाली दूतावासले तत्काल दमाममा रहनुभएका एनआरएन साउदी अरबका अध्यक्ष
मलाई घाउचोट केही पनि लागेन, छातीमा हानो, दुईटै पार्टी हाने।
तपाईँले के प्रतिकार गर्नुभयो?
धरम केसीलाई सम्पर्क गर्न भन्दै उनले मोबाइल नम्बर दिएपछि बास्कोटाले केसीलाई सम्पर्क गरेका थिए।
प्रतिकार उसलाई मैले यति मात्रै भने कि मेरो गल्ती छैन, मलाई नेपालकै मेन पावरले यो भनेको थियो र त्यही भएर गरेको, मैले कन्फर्म पैसा लिएको छुइनँ, तेरो र उसको त्यो कोर्डिनेसन भन्दाखेरि म जान्दिनँ उजु नेपाली।
एनआरएन टिभीका साउदी अरब प्रतिनिधि समेत रहनुभएका धरम केसी पीडित होमनाथलाई एनआरएन साउदी अरबका प्रमुख सल्लाहकार तथा दूतावासका अवैतनिक तारा भण्डारीसँग भेटवार्ता गराएको साउदी स्थित हाम्रा प्रतिनिधि धरम केसीले बताएका छन्।
नेपाली विश्व साइकल यात्री सौरभ दाहाल ओमान आइपुगेका छन् र पछिल्लो चरण अन्तर्गत 45 राष्ट्रको भ्रमण सके उनी नेपाल फर्किएका थिए। उनले खाडी राज्य ओमानको मस्कटबाट आफ्नो दोस्रो चरणको यात्रा सुरु गरेका छन् र यो उनको 46औं राष्ट्र हो। विश्वको वातावरण परिवर्तन सम्बन्धी सन्देश दिने र सकेसम्म कम इन्धनको प्रयोग गर्ने र साइकलको प्रयोग गर्न सन्देश दिँदैछन् उनी ओमानमा। ओमानका नेपाली सङ्घ संस्थाहरूले उनलाई स्वागत तथा सम्मान कार्यक्रम 18 मेमा गर्ने भएका छन्। कम्तीमा 2 लाख किलोमिटर साइकल यात्रा गर्ने लक्ष्य लिएका सौरभले योभन्दा अगाडि 6800 किलोमिटर यात्रा तय गरिसकेका छन् र उनको ओमानको भ्रमण करिब 20 दिनको रहनेछ भने यस पछाडिको यात्रा कुवेतको रहेको छ।
गाडीको ठक्करबाट साउदी अरबमा खोटाङ निवासी रामनाथ राईको बुधबार मृत्यु भएको छ। आफू कार्यरत अल हिट कम्पनीको गाडीको ठक्करबाट खार्मी नौका राईको मृत्यु भएको हो। राईलाई ठक्कर दिने भारतीय चालक पक्राउ परेका छन्। राई यसै वर्ष घर फर्कने तयारी गर्दै थिए। साउदी स्थित दम्माम सहरको सडकको छेउमा विद्युतको पोल गाड्ने क्रममा गाडीले ठक्कर दिँदा राईको घटनास्थलमै मृत्यु भएको थियो।
25 वर्षे अभिनय यात्रामा आफूलाई विभिन्न भूमिकामा प्रस्तुत गरिसकेकी नायिका करिश्मा मानन्दले केही समयमा रिलिज हुने तयारीमा रहेको चलचित्र धन्दामा पूर्ण रूपमा नेगेटिभ भूमिकामा अभिनय गरेकी छिन्। हालै राजधानीको एक कार्यक्रममा भेटिएकी करिश्माले भनिन्, चलचित्र धन्दामा विशेष पात्रको रूपमा नेगेटिभ रोल गर्दैछु। सुदर्शन थापाको निर्देशनमा बन्न लागेको थ्रिलर शैलीको यो चलचित्रमा नाच्ने गाउने हिरोइन नभएकोले आफूले नेगेटिभ भूमिका रोजेको बताइन्। धन्दालाई उनले भाइ मान्दै आएकी गीतकार बाबुराम दाहालले निर्माण गर्न लागेका हुन्। यसअघि दाहालले फर्किआऊ चलचित्र मार्फत प्रड्युसरको यात्रा सुरु गरेका थिए।
किराँत राई यायोखाले आइतबार दक्षिण कोरियामा साकेला उभौली पर्व परम्परागत नाचगानसहित भव्य रूपमा मनाएको छ। एमटियुको सभा हलमा मध्याह्नबाट सुरु भएको विभिन्न कार्यक्रम सहित स्थानीय कलाकारहरूले सांस्कृतिक प्रस्तुति समेत सम्पन्न गरेका थिए। प्रवासमा पनि आफ्नो रीतिरिवाज र परम्परालाई कायम राख्दै जातीय संस्कृतिलाई उत्थान गर्दै आएको आयोजक कमिटीका सल्लाहकार मुकुन्द राईले जानकारी गराएका छन्।
क्यानाडाको विशाल टोरोन्टोमा बस्ने नेपाली युवाहरूले खेलकुदको विकास गराउन नियमित रूपमा भलिबल प्रतियोगिता आयोजन गर्ने भएका छन्। खास गरी मिसिसागा, ब्राम्पटन, माल्टन र टोरोन्टोको युवा खेलाडीहरूले लालीगुराँस क्लब स्थापना गरी खेलकुदको विकास गर्ने बताएका छन्। शनिबार माल्टनमा लालीगुराँस क्लबको स्थापना गरेका छन्। उत्तम केसीको अध्यक्षतामा गठित क्लबको उपाध्यक्षमा ऋषि तिवारी, सचिवमा अभिमन्यु बस्नेत, कोषाध्यक्षमा तुलबहादुर लामा, सदस्यहरूमा मिङमा शेर्पा, नेत्र गुरुङ, गौरव प्रधान, प्रकाश भट्टचन, तुला भट्टचन, राम सुवेदी, दिनेश खतिवडा, द्रोण दाहाल, बुद्ध प्रजापति रहेका छन् भने खेलकुद संयोजक राम सुवेदी, मोहन सापकोटा, दिनेश थापा, गोकर्ण अधिकारी, जगदीश गैरे, प्रसाद गुरुङ रहेका छन्। क्लबले केही महिनामै विशाल टोरोन्टोमा क्यानाडा व्यापी भलिबल प्रतियोगिता आयोजना गर्ने बताएको छ।
विनरदीप सिंहको अर्धशतकले मलेसियामा भएको एसिसी U16 elite cup क्रिकेटको उपाधि नेपाललाई 1 विकेटले पराजित गर्दै आयोजक राष्ट्र मलेसियाले जितेको छ। मलेसियाको क्वालालम्पुर स्थित किनरारा ओभर खेल मैदानमा पहिले टस जिती ब्याटिङ सुरु गरेको नेपाल निर्धारित 40 ओभरको खेलमा 7 ओभर खेल्न बाँकी छँदै 117 रन बनाएर अल आउट भएको थियो। भक्तपुर सिपाडोल स्थित श्री केदारनाथको शिर डोलेश्वर महादेवको विकास र सम्वर्धनका लागि तयार गरेको गुरु योजना सफल पार्न सप्ताहव्यापी श्रीमद् भागवत महायज्ञ बिहिबारदेखि सुरु भएको छ। पण्डित दिनबन्धु पोखरेलको प्रमुख वाचकत्वमा भइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा सहभागी भई ज्ञान हासिल गर्न, पुण्य कमाउन आयोजकले भक्तजनहरूलाई आग्रह गरेको छ। केही दिनमै करिब 2 करोड नेपाली रुपियाँ आर्थिक सङ्कलन भएको आयोजकले जनाएको छ। ऐतिहासिक र पुरातात्विक धार्मिक सप्ताह स्थलहरूलाई संरक्षण गर्नु आजको प्रमुख दायित्व र चुनौती भएकोले यो अभियानमा सबैलाई हातेमालो गर्न टोरन्टोमा बसोबास गर्दै आउनुभएका सिपाडोलका अभिमन्यु बस्नेतले जनाउनु भएको छ। हवस् त, आजलाई एनआरएन न्युज बुलेटिन यति नै। अर्को न्युज बुलेटिन लिएर फेरि यहाँ समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि एनआरएन टेलिभिजन हेर्दै गर्नुहोला, जसका लागि www.nrntv.com login गर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।